नमस्ते, राम राम। Welcome back to my YouTube channel, another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु भन्दै आजको भ्लग स्टार्ट गरेँ साथीहरू। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै मेरो भ्लगमा अन्तिमसम्म बनिरहनुहोला। अनि म जाँदैछु आज, जाँदैछु भन्नाले पनि खेतमा आइसकेँ साथीहरू। आज चाहिँ हाम्रो तोरीमा थ्रेसर लाउने हो। ए, काँचो छ, पाके छैन, काँचो छ, पाके छैन भन्दा भन्दै आज 4-5 दिनमा सकियो। 2 दिनमा सकाउनु पर्ने 5 दिनमा सकियो। सो खेतमा चाहिँ आइसकेँ। ल ल, के गरेको होइन? अनि यो चाहिँ हाम्रो तोरी अहिले चाहिँ धेरै भएको छैन, पोहोरको जस्तो भएको छैन साथीहरू। अब थ्रेसर लगाइदिने, दाना कति आउँछ अब। पोहोर त यस्तो धेरै भएको थियो साथीहरू, बासरे हेर्दा नि धानभन्दा धेरै तोरी भएको थियो कि, तर अहिले छैन। थोरै आधीकोले चाहिँ बाँकी थियो काँचो। त्यसपछि हिजो हामीले तोरी गोडेर यत्तिकै सुकाउन राख्यौँ। अनि आज बोकेर अलिअलि सितै छ, त्यही पनि आज त थ्रेसर लगाइदिने हो। कति 10 दिनसम्म यही खेतमा डुग्रेह डुग्रेह। ए भगवान्, अब चाहिँ म काम गर्छु ल साथीहरू, एकछिनपछि कुरा गर्छु। ल, अब हाम्रो थ्रेसरको काम सुरु भयो। मान्छेको कमी भयो गाइज। अब यस्तो दुःख लाग्छ, आधी घन्टा त सास लिन सकिन्न। ए भुन्टुरी, एकदमै फास्ट काम गर्ने है।
गर्दिनँ।
भरिभरि तान्ने।
सक्दिनँ म। म रोबोट है नि।
सुरु भयो, सुरु भयो। फाइनली थ्रेसर लाएर सक्यो साथीहरू। अहिलेको तोरी खाएर नि सकिन्न, बेची बेची खाने हो अहिलेको तोरी। साथीहरू, अनि घरमा आइसक्यौँ। त्यसपछि यसरी चाल्छौँ क्या हामीले चाहिँ। अनि यो सुकेपछि यसलाई फेरि हावाले उडाउने के, यस्तो फ्यान चलाएर, अनि सफा हुन्छ। यो चाहिँ चाल्ने कुरा हो। अनि यो हामीले चालिसक्यौँ साथीहरू। अहिलेको तोरी त यस्तो छ, सानो दाना पनि छ, अनि तोरी पनि भएन धेरै। म फेरि यस्तो अल्छी अल्छी छु। गाह्रो छ खेती गरेर खान नि साथीहरू। अब यो सबै काम सकेर बल्ल नुहाइ धुवाइ गरेर फ्रेस हुने हो। कपाल पनि पऱ्यो होइन। यस्तरी निस्किन्छ साथीहरू, यो चाल्नीले चाल्ने हो भने। भाले होले कि पोठी होले, भाले होले कि पोठी होले, भाले होले कि कहाँ गयो? पोठी रहेछ भगुवा। त म चार पटक धारम। माटो जति यसरी निस्क्यो। यसमा नि हल्का माटो त आछ, तर केलाएर जान्छ यो। दिमाग लाउन पर्छ साथीहरू, यो चाल्न यति सजिलो हुन्छ। ल, चालौँ। खै कस्तो छ? सफा रहेछ।
निस्कन्छ। अरे भगवान, आज दिनभरि यस्तो काम, कहिले कसो काम हुन्न, कहिले कसो फेरि साथीहरू फुर्सद सास लिने टाइम हुन्न के। बिहान उठ्यो, झाडु पोछा गर्यो, फेरि खेततिर गयौँ थ्रेसर लाउन, अनि खेतबाट आएर खानासाना बनाएर खाइयो। अहिले फेरि चामल केलाइरहेको छु। चामलको हालत यस्तो छ साथीहरू, घुन लाग्दैनन्, चिल्सा लाग्दैनन् भनेर निपको पत्ता राखेको के हामीले चाहिँ, त्यही पनि केक्कन नलाग्ने हो र यसरी घुन हिँडिरह नि। अब यति छ केलाउन, अघि नै केलाइसकेँ, यति केलाउँछु थोरै भए पनि। त्यसपछि फेरि तेल पेलाउनको लागि तोरी केलाउन पर्छ। ए आज त कामै काम छ, अझै नुहाउन त्यसै छ। मलाई कति आफैलाई कस्तो कस्तो फिल भइरहेछ कि फोहोर भएर। चामल केलाएर सक्यो साथीहरू, अब चाहिँ तोरी केलाउन बाँकी छ। यो पुरानो तोरी हो हाम्रो चाहिँ, अब यसलाई केलाउँछु, त्यसपछि भोलि पानीमा धोएर सुकाएर पर्सितिर मिलतिर लग्ने, पेलाउन लग्ने। अनि अलि फोहोर छ, त्यही भएर धोएर चाहिँ मैले सुकाउँछु। अब गर्नु पर्यो आफ्नो काम, यो र यो दुइटै केलाउने हो। आजको जस्तो काम त मैले कहिले पनि गरेकी थिएन साथीहरू, काम गरेछ गरेछ कामै नसकिने के। साथीहरू बल्ल काम सकियो, बिहानदेखि काम गरिरहेको छु, कामै सकिन्न, अझै के के गर्नु छ, तर अब चाहिँ आजको लागि यति नै। साँझको 5 बजिसक्यो, अझै काम सकियो होइन। तर म अब चाहिँ गर्दैन काम, त भोलि पनि गर्न सकिन्छ। अनि तोरी सोरी केलाएँ, अब नुहाउन पर्यो। आज त म कस्तो भएछु, सुत्न नि सकिन्न यसरी त। अनि यति चाहिँ केलाएँ, ऐया अलि चाहिँ यति चाहिँ केलायो। पुरानो तोरी कस्तो फोहोर देखियो साथीहरू। अब यसलाई भोलि धोइ पखाली गरेर सुकाउन पर्छ। एन्ड मेरो हालत यस्तो फोहोर भएछु म। अनि यहाँ पनि तोरी हो, यो पुरानो तोरी। ए पुरानो भनेको पुरानो हो, नयाँ भनेको नयाँ हो, जे कुरा पनि नयाँ राम्रो के। अनि यो चाहिँ नयाँ तोरी हो, यो चाहिँ यतिको राम्रो छ। अब यसलाई अझै राम्ररी केलाएर राख्नुपर्छ। यो चाहिँ मैले बिउको लागि राखेको छु साथीहरू। अब चाहिँ जान पर्यो। अनि यहाँ कपडा सपडा धोएर कति सुकाएको। ल अब चाहिँ म नुहाउन जान्छु, सफा हुनु पर्यो। सो आजको लागि यति नै साथीहरू। मेरो भ्लग यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, साथसाथै लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनुहोला। आजको लागि यति नै, फेरि पनि भेट हुनेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगमा। टाटा बाई बाई साथीहरू।